सो फाइनली गाइज अहिले चाहिँ मैले ल्याइसकेँ, हेर्नु होला। त्यो सो अफ त होइन, देखाएको तपाईँहरूलाई। अनि अब घर पुगेर चाहिँ फेरि मेलामा जानुपर्ने छ, अनि भ्लग त बनाउनु पर्ने छ अभियसली। एक किप्ली पानी पनि खाइसकेँ, एक किप्ली गाइज, मजाक गर्दैछु, एक किप्ली चाहिँ होइन, दुई किप्ली चाहिँ खाएँ। Hey YouTube family, this is RT vlog and welcome back to my new video. So अहिले चाहिँ म जाँदैछु बजार, किनभने म चाहिँ चप्पल किन्नुको लागि गएको, चप्पल चाहिँ पुरानो भइसक्यो, त्यसैले जाँदैछु। अनि गेम पनि हुँदैछ हाम्रो गाउँमा, त्यहाँ माथितिर हुँदैछ। अहिले चाहिँ दिउँसोको 2 बजिराखेको छ अनि म एक्लै जाँदैछु। बाफ्रे गाइस, एकदमै गर्मी। यो मैले एक दुई दिनदेखि नोटिस गरेको छु, यो महिनादेखि होइन, अलिक पहिला यो महिनाभन्दा थोरै अगाडि असोजदेखि, असोजको त्यस्तै 28 कति गतेदेखि एकचोटि दिन बिहानदेखि घाम लागेर बेलुकासम्ममा एकचोटि नै घाम जाँदैन, मैले नोटिस गरिराखेको छु। गाइस एकदमै टक्करको मुकाबला हुँदैछ घामसँग, गर्मी बनाएको छैन, धेरै गर्मी छ। लेकमा त यति गर्मी हुन्छ, हाम्रोतिर चाहिँ स्याउ पनि फल्छ, स्याउ फल्ने ठाउँमा नि धेरै गर्मी हुन्छ रहेछ। गाइस ध्यान दिएर सुन्नु होला के कराउँदैछ मेरो छेउतिर। म चाहिँ लगभग 30 मिनट्समा यहाँ आइपुगेँ, अझै 30 मिनट्स चाहिँ लाग्छ कि भन्ने आश कि होइन, म अलिक छिटै आएँ होला। र यसले तपाईँको दिमाग खानेवाला छ। Run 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 यस्तै हुँदैछ, भइराखेको छ बोर्ड फिल। पहिला यहाँदेखि एउटा हिमाल देखिन्छ, त्यो चाहिँ कता गायब भएछ। यहाँ हेर्नु होला कस्तो राम्रो ठाउँ छ, तर यहाँ किराले गर्दाखेरि नोइज आएको छैन, ए मतलब ब्याकग्राउन्ड नोइज आइराखेको छ किराले गर्दा। अरूभन्दा नि मेन फोकस तपाईँहरू भ्यूमा गर्नु होला। आज चाहिँ सबै मान्छेहरू तल जाँदैछ, किनभने आज अस्तिदेखि हाम्रोमा गेम चल्दैछ, त्यसैले सबै मेलामा जाँदैछ हाम्रो गाउँको मेलामा। अहिले चाहिँ यस्तो गर्मी भएको छ गाइज, म तपाईँहरूलाई के भनौँ, गर्मीको त कुरै छोडौँ। आम्मा भरे आउँदा कस्तो गर्मी हुन्छ होला। पुग्न आँट्यो फाइनली। अब त्यस्तै 20 मिनट्समा डेस्टिनेसनमा पुग्छु, 20 मिनट्समा। गर्मी चाहिँ लास्टै धेरै छ गाइज। अगाडिको भ्यू हेर्नु होला, ओफुई तलबाट ऊ माथि देख्दै हुनुहुन्छ नि यहाँनिर। यहाँ चाहिँ राम्रो ठाउँ छ, तपाईँहरूलाई एक दिन त्यहाँको भ्लग आउनेवाला छ। यहाँनिर कोपी छ। सो अब यहाँदेखि जानेवाला छु डाइरेक्ट पसल, अनि पसलमा पुगेर मात्र भ्लग बन्छ ल। This guys view हेर्नु होला, क्या असम भ्यू छ। हल्का हल्का शान्ति भइसक्यो, अनि म चाहिँ जाँदैछु आफ्नो डेस्टिनेसनमा, पुग्न आँटिसकेँ। सो अगाडि हेर्नु होला यस्तो छ बाटो। हेरौँ अब कति मिनटमा आफ्नो डेस्टिनेसनमा पुगिन्छ। एकदमै शीतल छ यो जोस बाटो चाहिँ, यस्तै हुनुपर्ने क्या घरदेखि यहीँसम्म। गाइज बाटो चाहिँ यस्तो छ है हाम्रोतिर, लिटरली असम छ। What a quality guys, के क्वालिटी आएको छ होला। तर हेरौँ अब चाहिँ मेरो काम हुन्छ कि हुँदैन। म चप्पल किन्ने काम, सो चप्पल किन्नेवाला छु। किन आज मान्छे खाली खाली कोही छैन यतातिर। सो फाइनली गाइज अहिले चाहिँ मैले ल्याइसकेँ, हेर्नु होला। एन्ड त्यही भएर मैले चाहिँ किन त्यहाँ भ्लग नबनाएको अरे, म थोरै नर्भस टाइपको भइरहेको थियो। अनि के गरौँ, मैले भ्लग बनाउने दिमागै होइन, नत्र म बनाउँथेँ त्यहाँनिर। सो त्यही भएर मैले चाहिँ भ्लग बनाइनँ। अब चाहिँ डाइरेक्ट घरमा मिल्छु। अब फुटबल खेलेकोमा जानुपर्ने छ। गाइज अघिको डेस्टिनेसनमा आइसकेँ, हेर्नु होला अघिको ठाउँमा। र अहिले चाहिँ म फर्किँदैछु। अनि हेर्नु होला यो के हो थाहा छ, यो पुरानो चप्पल एन्ड नयाँ चप्पल हेर्नु होला।
गाइज कस्तो देखेको छ कमेन्टमा भन्नु होला। मैले फर्स्ट टाइम यसरी सो अफ गरेको, सो अफ भन्छु, त्यो सो अफ त होइन, देखाएको तपाईँहरूलाई। अनि अब घर पुगेर चाहिँ फेरि मेलामा जानुपर्ने छ, अनि भ्लग त बनाउनु पर्ने छ अभियसली। सो त्यसैले अब चाहिँ म फटाफट घर पुग्छु, भ्लग बनाम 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 त्यस्तो सोच्दै थिएँ, माथि बिर्सेछु गाइज। अनि तपाईँहरू चाहिँ सरी त्यसको लागि, कस्तो दिमागमा भ्लग बनाउनु आएको। मैले आफ्नो भिलेजमा पुगिसकेँ। अब चाहिँ गाइज अब चाहिँ यहाँदेखि हाम्रो घर मतलब नजिकै छ, एन्ड घरमा चाहिँ अब छिटै पुग्छु। अनि त्यसपछि घरमा जान्छु, अनि पानी खाएर यस्तो तिर्खा लागिरहेको छ, पानी पनि यतातिर तातो पानी मिल्दैन नि त बाटो बाटोमा, त्यसैले पानी खाएर फेरि माथि फुटबलको भ्लग बनाउनु जान्छु। गाइज अहिले चाहिँ म घरमा पनि आइसकेँ र एक कितली पानी पनि खाइसकेँ। एक कितली गाइज, मजाक गर्दैछु, एक कितली चाहिँ होइन, दुई कितली चाहिँ खाएँ। हेर्नु होला चप्पल राम्ररी। अब फेरि माथि बलको भ्लग बनाउनु कुद भन्दैछ मेरो मनले, अब जानेवाला छु। अब म कस्तो गर्मी भइराखेको छ। फिलहाल गाइज अहिले चाहिँ म जाँदैछु र एउटा गल्ती गरेँ मैले, पानी खाने साथ कुदेँ क्या, त्यसैले म यहाँ बसिराखेको छु। एन्ड पानी खाने साथ चाहिँ कुद्नु हुँदैन, त्यसैले मैले त्यो गल्ती गरेँ। डर कति लामो कुदिराखेको थिएँ, त्यस्तै 100 मिटर 200 मिटर स्पिड कुदेको थिएँ, त्यसैले यहाँ बसिराखेको छु। अब म चाहिँ ऊ माथि हो, यहीँ माथि हो अगाडि। फुटबल चाहिँ यो डाँडा देख्दै हुनुहुन्छ नि, हो यहाँनिर खेलाउँदैछ। एन्ड त्यहाँनिर म जानेवाला छु यहाँबाट। नबस्यो कस्तो छ किरैतिर घडी कतिको हो?
1 करोडको।
आम्मै ए आउँछ चाहिँ त नि।
मुस्कानेले हो कि लग्ने?